स्वागत छ सबजनालाई मेरो नयाँ नौलो भ्लगमा। के छ, सबैजना सन्चो हुनुहुन्छ? हामी चाहिँ एकदम सन्चो छौँ, म पनि सन्चो छु होइन। नो, अब म चाहिँ अब अहिले पशुपति जाने क्रममा छु, किन भन्दाखेरि आज दिदीबहिनीहरू उता पशुपति जाने प्लानमा हुनुहुन्छ, किनकि भोलि 2 तारिकमा भेनाको फ्लाइट भएको छ। सो अनि अस्ति आउनु भएको थियो, हिजो चाहिँ स्वयम्भूतिर घुम्नु भएको रहेछ, अनि आज चाहिँ पशुपतितिर पूजा गर्न जाऊँ न त भनेर मलाई फोन गर्नुभएको थियो होइन, कल गर्नुभएको थियो। त्यसैले म चाहिँ अब आज अहिले पशुपति जाँदैछु, भेनालाई कल सल गर्छु होइन, हिँडेपछि कल गर्नु भन्दै हुनुहुन्थ्यो। अनि अब भ्लग इन्जोय गर्नुहोला। कुनै नयाँ मान्छे हुनुहुन्छ भने मेरो भ्लगमा आउनुभएको लाइक सब्सक्राइब गरिदिनु होला। अनि अब आजको भ्लग स्टार्ट गर्छु। अब भेनाको ठाउँ गएर भेटौँला बस साइडतिर। भेना यहाँ भेटी भइसकेको चिन्नु भइसकेको छ होइन। र घुम्नलाई पशुपति जानलाई खै भेना हजुर पुरै मगर ड्रेस लगाएर दिदी त। ल जाऊँ त पशुपति। अब
जाम कुन बस्नु भने
के बस जान्छ महानगर, ल जाउँ।
महानगरमा
है साथीहरू, हामी यहाँ पुरै पशुपतिको गेटबाट छिरेर पनि यहाँ हिँड्दैछौँ पुरै सरसुर सर पारेर। यहाँ भेनाले पूजा गर्नुहुन्छ होला, म त बाहिर बस्नु पर्ला होइन।
के गरिन्छ यार,
पूजा सुजा यसो पूजापाठ गरेर अन्तर्मन्त्र जन्तर गरेर होइन। अनि आजभोलि चाहिँ होइन यो गेट त थियो अर्को उता पनि उताबाट नै छिर्ने बनाएको छ क्या, एउटा यहाँनिर राम्रो छ, यस्तै बनाएको छ। पहिला यतिको राम्रो त थिएन, अहिले चाहिँ जे होस् अलि राम्रो राम्रो बनाएको छ। यस्तो छ पुरै, यस्तो यस्तो व्यवस्था पनि गराएको छ अहिले त फेरि। के हामी चाहिँ उतै भित्र गएर भेट्नुपर्ने हुन्छ। दिदीले यहाँ पूजापाठ गर्नलाई यस्तो सामान किनेर 500-500को सामान, यस्तो पनि महँगो हुन्छ पूजापाठ गर्ने सामानहरू होइन, सबै छ भन्छ के अरे, खै के के हो अब।
नरिवल फोड्नुपर्छ नि।
त्यहाँ गएर फोड्ने के के गर्ने सबै त्यहाँ गर्छन् मान्छेहरूले। आज पनि भिड छ जस्तो छ दिदी।
नै सबैजना लागिहाल्यो।
आमामा हैट, यस्तो साह्रो भिड। ल के को छ आज यार, आज नि के छ र यस्तो पुरै पुरै बुफर सुफर बजाएको छ त पुरै। पूजा गर्न जानुभयो है। अब के भन्ने, अब खासै राम्रो बनाउन नआएपछि यस्तै हो भ्लगहरू। अब भेनासाला चाहिँ अब लागिरहेको छौँ कतातिर डाँडा पाखातिर। अब
कता हुन्छ होइन
हाम्रो त यो अलिकति यो जलाएको उसले अर्को अर्को भयो त यार,
कता
पुरो नराम्रो वाला डराएको छ कि अब। स्पाइडरम्यानवाला कि
ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। बोलो पशुपतिनाथ भगवानको जय होस्। आउनुहोस् फेरि पनि हामी हृदयको
दिदी यताको भिडमा हराउनु भएको छ, सबैजनालाई सूचना गर्दैछु। हामीलाई हैरान भइसक्यो होइन के कसो
कहाँ गयो यार।
अलि यो घामले गर्दा अलिकति झ्याउ गरेछ क्या, लाइन पनि कम छ र भनेको यताबाट छ आज खै कस्तो खाले हो।
भोलेनाथ पशुपतिनाथले अवश्य पनि पुरा गरिदिनुहुनेछ। सत्कर्ममा अझै मन लागोस्, सत्सङ्गमा अझै मन लागोस्, सुख शान्ति समृद्धि होस्, मनमा कुनै पनि प्रकारको चिन्ता नहोस्,
अब कति बेला आउनुहुन्छ दिदी? लगभग 1 घन्टा 2 घन्टा त भइगयो क्या।
शुद्ध भावनाले भगवानमा सेवा गर्ने यो मन बनोस्।
2 घन्टा पुग्यो।
विशेष भगवानको कृपा रहोस्। हामी प्रसङ्ग सुन्दै थियौँ भगवानले कसरी कृपा गर्नुहुन्छ भन्ने विषयको कथा हामीमा श्रवण गरिरहेका छौँ।
2 घन्टा जति कुरिसकेको छ। अब दिदी अझ आउनु भएको छैन, यता भिडमा कतातिर लुक्नु भएको छ होला।
हामी हिजो विशेष कपिलदेव जी र माता देवहूतिको माध्यमबाट हामी
अब दिदी आयो भने भेटौँला, कतातिर हराउनु भएको थियो भनेर यसो सोधौँला कि लाइन धेरै थियो। हेर्नुहोस् है, दिदीले हामीलाई देख्नु भएको छैन, हामी चाहिँ पछि पछि गइरहेछौँ होइन। दिदी त्यहाँ
जुन दौडिए म यस्तो थिएँ, जुन जति दौडिए परिक्रमा गऱ्यौँ यस्तो थिएन।
यहाँ उभियौँ न है, देख्नुहुन्छ कि नै होइन?
जुन जमिनमा यसको मृत्यु भएको छ, अवश्य त्यसैको हुनुपर्छ।
हेर्नुहोस् है त्यो दिदीको पारा देखिया छ कि छैन, तर दिदीको पारा हेर्नुहोस् है त्यहाँ हामीलाई तलतिर हेर्नुभएको छ।
हो यहाँ आएको होइन।
हामी अघि यता गएको थियौँ, यता हेर्नु भएको छ मस्तले। भन होइन, एकचोटि फोन गर्नु त के भन्नुहुन्छ।
अगाडि
अझ नदेखेको कि
पोल मुनि, पोल मुनि
पोलनिर भन्नु न,
अगाडि, तिम्रो अगाडि
पोलनिर भन्नु न, पोलनिर
बिजुलीको पोलनिर।
देखे पो कस्तो बल्ल बल्ल देखेको क्या अझ। ल जाउँ, यतै जाउँ होइन, पहिला त्यो तपाईँले दिउँ। बल्ल बल्ल देख्नु भने कति बहुत भिड थियो, धेरै भिड थियो, भिड। जाउँ
फोटो खिच्न आएन माथि।
माथि अहिले जाउँला र किन्नु, पहिला यो दिएर आउँ अनि। ए यहीसँग खिच्नु भने होला होइन, यहीसँग खिच्नु भन्नुभयो?
त्यो दिने
ल ल हिँड्नु अहिले। ए होइन,
एकछिन पछाडि फेरि बेला हुन्छ, उता तयारी गर्यो, बेलुकाको खाना तयारी गर्यो, बिहानदेखि बेलुका हुन्छ, अझै फुर्सद हुँदै हुँदैन, हुन्छ र?
दिदीले फोटो खिच्नु भन्नुभयो त कताबाट छिर्नु भयो? यताबाट, यताबाट छिर्नु भयो, यो लाइनबाट माथिबाट।
तर त्यो जिन्दगी यस्तो भागदौडले युक्त भएको छ, जति दौडिए पनि जति भागे पनि मलाई त्यतिकै छैन।
देख्दैन दिदी, फोटो खिच्नु ठाउँ, फोटो खिच्ने र एकछिन जुत्ता सुत्ता निकालेर जाउँला त, नत्र त्यतै राखौँला।
मिल्छ र? पक्कै मिल्दैन। अफिस जानेलाई पनि दोषै मिल्छ, घरको काम गर्नेलाई पनि दोषै मिल्छ।
त्यतै राखौँला।
सबैका राम्रो गर्ने।
पुरा सक्स पनि निकाल्नुपर्छ।
ल
मान्छेले भेटी चढाउँदैछन्, पैसा नै।
ए नचरायो भने फरक पर्दैन, आफ्नो मनले चरायो भइगयो।
11 बज्न आँट्यो, 11 बज्न आँट्यो कि
हजुर बज्नु लाग्यो। ओहो यहाँ पनि रहेछ टाइम छ। के पुरै ब्याङ्क स्याङ्कको पनि छ त यार यहाँ त, अनलाइन पनि हुन्छ कि क्या हो। त्यहाँ फोटो खिच्ने, अब यहीँबाट खिच्ने त होला अब यसैबाट होइन। त्यहाँ नजिक त भिड होला क्या, अलि नजिक जाउँ कहाँनिरसम्म हुन्छ, न त यतातिर खिचौँला, यता यत्रो छ त खिच्ने ठाउँ। यसो ठाउँमा सर पारेर खिच्ने हिँड्ने।
टिका पनि
अनि कतिको कष्ट भयो त पूजा गर्न जाँदा दिदी?
भित्र लगाइदिनु।
त्यो त यहाँबाट त्यतै फालिदिन्छ पठाइदिन्छ, फालिदिन्छ पठाइदिन्छ।
हेत्तेरी होइन
धुवाँ छ त्यहाँ, कारबाट धुवाँ आएको छ।
है, केही होला बनाएको दुईजना काम हेर्नु, एउटा माला लगाइदिने हो। आजको भिड यस्तो छ नि, आज त लाइन उतैबाट लागिरहेको फेरि यता साइडतिरबाट होइन, नत्र पहिला यो साइडमै लाग्थ्यो लाइनहरू। फुटाल्नु फुटाल्नु, मेरो भ्लगमा जान्छ सब कुछ।
यताबाट उता
उतातिरबाट फुटाल्नु फुटाल्नु।
त्यहाँ जोरसँग न
यही
त्यहीँ राख्नु,
यसरी त बाङ्गै फेरि। अब त्यही राख्ने, कोही अलिअलि चराउने छ कि अलिकति राख्नु।
लिएर आऊ। कोही त्यहीँ राख्यो, कोही लिएर आऊ।
चाहिँ यहाँ हिँड्दा हिँड्दै चढ्दा चढ्दै यसो घुम्दा घुम्दै धरहरा पनि आइपुगेको छ होइन। अब धरहराभित्र जाने प्लानमा हुनुहुन्छ दुवैजनाहरू, म पनि जाउँला, यसो हेरौँला के छ, कति छ टिकट। अब माथि जानुपर्ने र टिकट लिनु आजकल त के गर्नु गाह्रो छ। खै कति छ भने म त अहिलेसम्म गएको छैन, बाटो हेर्ने हिँड्ने।
पछि भेटौँला। अब दिदीहरूको रुमतिर जाँदैछौँ कि। हेर्नुहोस् त, पानी परिरहेको छ, ठ्याक्क लागेर दिदी भेनाको यसो भिडियो बनाइदियो भनेर यहाँ हेर्नुहोस् है, दिदी यहाँ भगाइसक्नु भएको छ है भेनाले। अब बिहेमा निम्तो सिम्तो गरौँला पछि। पुरै भगाएर यहाँ दिदीले अझ के अरे त्यो के भन्छ त्यसलाई, कपडाहरू सपडाहरू ल्याउनु भएको छैन रहेछ। त्यो झोला सानो झोला छ, त्यो झोलामा खै के ल्याउनु भएको क्या, त्यति छ बस, अरू त खै केही किन्नु भएन। दिदी हामी कहाँ जान छौँ अब?
हामी अब हामी के अरे त्यो
हेत्तेरी।
के त्यो केबल कारमा चढ्न जा।
ए केबल कार चढ्ने ठाउँ ए कहाँ हो त नि त्यो त, मलाई थाहा छैन के अरे।
ए चन्द्रागिरी।
ए चन्द्रागिरीमा। दिदीको लुक्स देखाउनु पर्ने हो कि अझ?
नै।
रेडी हो भएन? ल ल जाउँ त। अब हामी केबल कारमा चढेर भेट्छौँ कि कसो भएन?
त्यही हो।
हो ल साथीहरू, यता इन्ट्री त भइयो होइन, यो फोटो खिच्ने ठाउँसम्म यतासम्म, तर पानी परेर चाहिँ यता त फोटो खिच्न अलिकति नहोला जस्तो छ। हेर्नुहोस् अब ल, अब हामी चाहिँ केबल कारमा चढ्यो भने चाहिँ भेट्नुपर्ने हुन्छ है।
म यता बसेँ।
नै यहाँ बस्नु कि
बल्ल ल पुग्यो यार।
फेरि म कहीँ जान्छु ल।
नै यता बस्नु कि
अँधेरो हुन्छ होइन, अगाडि।
अँधेरो
म त्यहाँ आउनु न त फेरि आउनु कि
नडराउनु है दिदी, म त
यहाँ आउनु भन्दैछु।
उल्टो पर्छ कि
रोटेपिङ खेलेको मान्छे।
हामीलाई पनि त उल्टो पर्छ त।
चक्कर लाग्छ। लाग्यो डाँडा ल उज्यालो रहेछ यार।
ओहो के हो र यस्तो?
यहाँ आउनु कि माथि?
त्यहाँनिर मात्र अलि अँधेरो रहेछ होइन, त्यहाँनिर मात्र अलि अँधेरो रहेछ कि।
33 नम्बरको उज्यालो हुन्छ।
ए
मेरो कपडा चेक
सक्यो।
ल तल हेर,
अहिले सिनहरू देखाउनु पर्छ, तर के भने सिन देखाउने यस्तै रहेछ फेरि पानी परेर है
त्यहाँबाट रहेछ साला खुल्ला।
खोल्ने।
यता आउनु
ओहो पानी परेर
आउने फर्केर आउने लाउँछु कि, फर्केर आउने लाउँछ नि, यो टिकट चाहिन्छ अरे।
हुन्छ।
अब यसरी गर्नुपर्ने हो होइन।
होइन साला देखिन्छ।
माथि लेकतिर चल्नु भने यस्तै गीत बजाउने हो कि दिदी, आफ्नो हो क्या।
ए पश्चिमतिरको गीत हान्दै
अब यहाँ त जङ्गल छैन त, फाडेको हो।
अनि
फारेको, अनि यसलाई बाटो बनाउनु पऱ्यो नि पिच।
ए
तल गएर स्टप हुने होला, अलि कम हुँदो रहेछ, नत्र अलि फास्ट नै चल्दो रहेछ।
ऊ जस्तो कि पिल्लेर गएको जस्तो।
अन्त पानी पऱ्यो, हाम्रो यो वातावरण नै गराएन क्या यसो।
तेल 45 मिनट अलिअलि चाँडै चला, कतिखेर चाहिँ ढिलो हुन्छ, 15 मिनट लाग्छ नत्र भने आज 5 मिनटमा जान्छ।
ल हेर्ने ल तल।
कसरी हेर्ने हो र यो तल यार, यो त देखाउनु नि मिल्दैन त हौ। हजुर के भन्नुभयो? त्यतातिर बनाउनु पर्छ क्या? आउँ त्यता,
हजुर
खोइ यो
त्यता आउँ।
त्यतैबाट अगाडि जाने न,
त्यो त अहिले आउँदाखेरि बनाउला होइन?
आउँदाखेरि त्यता आउँछु म फेरि।
के
हजुर यहाँ भिडियो हेर्नु, यो पानीले गर्दा अलिकति मिस्टेक हुन लाग्यो। सुर्र जाँदैन अहिले, यस्तै जान्छ होला नि रे। त्यहाँबाट दिन्छ
ए पानी पऱ्यो म
हेलो,
अब अहिले ओह्रालो आउँदाखेरि कस्तो हुन्छ अब?
यो त नजिक रहेछ।
हेर्नु तल भर्खर त यति आला
के अरे कतिवटा पोल आयो? दुईवटा तिनवटा आइसक्यो।
यो कति नम्बरमा आयो?
ए
हामी 7 नम्बरमा आइरहेको छ भर्खरै,
सिरिङ सिरिङ हुन्छ है,
हजुर
यस्तो के पछि आउने हुने कि
भर्खर 7 नम्बर पोलमा आएछौँ।
कतिवटा पोल छ?
अझै छ।
भसेको हो कि होइन? त्यो डाँडाबाट हेर्दा त पल्लो डाँडा पल्लो डाँडा पुरै हेर्नु, तल सर पुरै रोड जस्तो छ,
अघि सेम त्यस्तो खाने रहेछ है।
पानी आयो फेरि। हजुर
त्यो भित्ता छ कि अनि तल पनि यस्तो बाटो चाहिँ छैन नै।
त्यहाँमा पनि सिसा हालिदिनु पर्ने कि।
जङ्गल त भइगयो।
पानी आयो होला।
यहाँ खिचा हालेर
यस्तो के हो र यस्तो यो मौसम? दिदी हामी घुम्ने बेला के मौसम हो त यस्तो? त्यस्तोमा टिकटक बनाउनुहुन्छ अब दिदीले? त्यो घुम्नेमा भन भन, मन्दिर माथितिर छ कि?
जाउँ माथि।
ल जाउँ जाउँ। ओहो भ्यू पोइन्ट। ओहो न कता रे, कता भन्नुभयो भएन?
उ त माथि के अरे?
ए त्यो पनि हो कि, त्यो त रेस्टुरेन्ट क्याफेको जस्तो छ हेर्दा। भ्यू पोइन्ट हो, जिप लाइन छ त त्यो त। आमामा यस्तो टाइममा आएछ कि हामी होइन चन्द्रागिरीमा गाइजहरू, बडो अन्धकार पुरै सिनै सिन देखिने ठाउँ।
ए जिप लाइन यही छैन होइन?
उफ के हो यस्तो यो तालचा लगाउनु ठाउँ, तालचा है, तालचा छ यार पुरै भरिरहेको त्यहाँ सुनको तालचा जस्तो।
यो साइकलिङ
ओहो साइकल छ त। ए एमा उ गर्ने होला होइन, पैसा तिरेर होला एमा पनि। ओह साइकलको त काउन्टर। त्यो तालचाको चाहिँ के रहेछ यार मामिला। हो सिन त एकदम दामीवाला सिन छ गाइजहरू, कृपया हेरेर रमाइलो गर्नु होला यो के भन्छ यसलाई, यो सिनहरू। अब के यहाँ पनि के सुत्ने उफ्रिने त्यो?
माइ उताबाट आएपछि साइकल के भयो कि त्यहाँनिर खस्ने होला।
ए अन्त सुइक्क आएर टुप्पामा खस्यो भने त मान्छे तल होला त, अन्त बाँधेको छ त होइन। यो के तलको पानी हो क्या तिनीहरू पानीको ग्राउन्ड हो यार।
को ग्राउन्ड हो, पानी भरिरहेको त।
मामा है
ठिक रहेछ
ल जाउँ जाउँ, कता छ यो तालचाको चाहिँ के रहेछ? यो तालचाको कुरो चाहिँ के रहेछ हौ होइन?
हामी पनि के छ यो
घरबाट लिएर आउनुपर्ने थियो क्या।
लिएर आउनु पर्ने मिल्दैन।
यो नामसाम लेखेको छ त के हो यो? ए नामसाम लेखेर पुरै जताततै छ त हो यो तालचा त। के हो तालचा त मामेला अलिक गम्भीरै छ क्या हो, जताततै तालचा लगाएर हिँडेको छ त।
यहाँबाट तल आउनु।
दिदीलाई हेर्नु, दिदीलाई यस्तो छ, त्यही पनि छाता ओढ्दै हिँड्दै गर्नुभएको छ पुरै। यसरी पनि हुँदो नत्र पुरै घरभित्र पनि छाता ओढ्दै हिँड्छ। मेरो छाता यता हेर्नु होइन, बन्द गरेर हिँडिरहेको छु कि। त्यहाँबाट दिदीलाई हेर्नु न पुरै यहाँ
हामी पनि जाउँ न त अब मोमो खान।
मोमो खाइदिने र
खाना यो त होइन त होइन, त्यत्रो तल केबल कार चढिरहेको छ, यहाँ खानु
खानु परेन होइन। ल ल हेर्नु यस्तो छ पुरा। हामी चाहिँ अब यता मन्दिर पनि पुगिसकेको छैन। यसो हिँड्दा हिँड्दै एक चार पाँचवटा 10-12वटा फोटो खिच्यो, तर मौसमले गर्दा अलिकति मन्दिर चाहिँ एकदम राम्रो देखिएको छ। हेर्नुहोस् यता, यता देख्न सक्नुहुन्छ पानी छलछल्याइरहेको छ पुरै ढुङ्गे धारा रे अझ।
ढुङ्गे धारा।
हजुर
होइन, मैले हजुरलाई भनेको होइन, मलाई जा यहाँ म रुजे भनेको थिएँ।
ए अनि ठुलै छ त छाता, मेरो होइन त्यो।
हो
यो छाता धन्य यो छाताको रगत चुसेन
ल जाउँ
हुन त तपाईँकै हो सर।
अघि यार। धन्य अघि छाताको रगतै चुस्दैन त्यो जुगाले।
देखाइहाल्नु पर्ने त्यसलाई पनि।
धन्नै सानो भएको छाता। यो चाहिँ खाने पानी हो जस्तो छ, सारा सारा टुटी सुटी लगाएको छ। यस्तो छ मौसम, यस्तो टाइममा नि घुम्न आएर हुन्छ त, हुँदैन नि।
के छ खाना खाने? हामी पनि खाने हो कि तल गएर खाने
खै के गर्ने, तल्लो तलतिर गएर खाउँला होइन। अब यता सेप पनि महँगोहरू छन्, खाना त त्यसै महँगो भइगयो।
ए ल मोबाइल मेरो झोला खायो, मैले बोकाएको झोला खाइहालेँ म।
यहाँ बोकिरहेको छु म त। ल कतातिर जाने होला बिहान अब?
हो? कसले
अब फर्किनु त होला कि कता यता जाने?
उता छ त्यतातिर पनि छ।
ए ल बरु त्यो तालचाको कुरा त के हो, त्यो कुरा भन्ने कुरा त्यहाँ नाम पढौँ है, के के कस्तो छ
आफ्नो नाम हो त्यो
त्यो जोरीको नामहरू हो क्या लेखेर राखेको, लक लगाएर राखेको
हो।
हाम्रो
भन्ने सुनेको थिएँ के अरे, हो कि होइन थाहा भएन।
तर हाम्रो नाम त छैन होला क्यारे।
अब हाम्रो नामको कोहीसँग होला जोरी, खै पढाउँ त एकचोटि कोही छ कि मेट्या छ कोही कोही त। यो प्रकाश र अनिता अरे यो होइन, कोहीले आफ्नो नाम मात्र रुईको के हो अर्को, यो त डेट त छ क्या। ओहो न तालचा कसैले सेकेन्ड ह्यान्ड तालचा किन्न चाहनुहुन्छ भने
अझ आउँछ भिडियो पनि जानु।
सुन्नु न दा, कसैले सेकेन्ड ह्यान्ड तालचा किन्न चाहनुहुन्छ भने चन्द्रागिरीमा 850को टिकट काटेर माथि आउनु। सेकेन्ड ह्यान्ड अझ सस्तोमा, एकदम एकदम सस्तोमा, सके त फ्रीमै। अब 850 तिरेर आउनुहुन्छ, दुःख गर्नुहुन्छ भने फ्रीमा। अब यताको सिन त अब देखाउन लायकको छ फेरि होइन गाइजहरू। यता त क्याफेहरू हो, तिनीहरू छ, त्यहाँ हुन्छ। यो त पार्किङ साइड हो कि जस्तो लागेको छ है। यो मौसम अलिकति एकदम खतरनाक हो क्या कि।
हाम्रो भाग्य नरहेछ भन न।
भाग्य पनि अब त्यस्तै हो, बेला पनि त्यस्तै हो थियो पानी पर्ने।
समय पनि त्यस्तै भयो होइन।
समय पनि त्यस्तै पऱ्यो। हेर्नुहोस् अब यहाँ अब साइकल चढेर उ गर्ने होला हो कि यो
यो साइक्लिङ हो।
आएको बाटो हामी जान लागेको।
होइन। यता तलतिर कहाँ कहाँसम्म छौँ भनेर यसो हेर्न आएको नि।
त्यसोमा के छ कुर्मै
कि त बरु हिउँदोमा आएको भए हिउँ पनि खेलिन्थ्यो, हिउँ परेछ भने होइन।
कहाँ पर्छ हिउँ हो?
हिउँ खै पर्छ भन्थ्यो अरे कता हो? ऊ त्यो रोटेपिङहरू हो कि त्यो थोरै देखेको। अब मोबाइलमा त के देखिरह खै गाइजहरू होइन। यसको लागि चाहिँ अब म त माग्दैन क्षमा, किनकि मौसमले यस्तो गरेछ। हाम्रो चाहिँ यहाँ यो
यहाँ बच्चाहरू खेल्ने हो नि।
बच्चाहरू लिएर आउनु होला एकदमसँगले होइन, तर बमेन्ट नगर्ने बच्चा लिएर आउनु होला, नत्र भने केबल कारमा पनि निकालिदिन्छ फेरि।
अन्त आएको पनि त्यही हो नि।
अब हामी अब फेरि केबल कारमा चढ्ने बेला भेटौँला। अब हामी कता कता हुन्छ, डुलिरहन्छ, घुमिरहन्छ गाइजहरू होइन। हामीले चाहिँ यो अघि पराठ देख्दाखेरि यसलाई रोटिपिङ भनेको थियौँ कि हामीले होइन, तर रोटिपिङ होइन, यो चाहिँ सोटेपिङ रहेछ, यो खाने ठाउँ रहेछ। के भन्नुभयो दिदी?
फर्क्यो कि क्या हो?
अब जाउँ त जाने हो।
घोडाको व्यवस्था पनि छ भन्नु यहाँ छ यो घोडा,
खोइ घोडा छ मैले ए अँ यहाँ अब पिक्चरमा चाहिँ
ऊ तल छ घोडा
उतातिर भयो मात्रै केही होला र केही
देखाइरहेको छ कि। ए यता रहेछ। फोटो खिच्न दिन्छ नि घोडामा चढेर।
हो न, पैसा लाग्ला न।
पैसा त अब एकदम यहाँ त निस्क्यो कि निस्केपछि त मुत्नलाई नि यहाँ पैसा चाहिन्छ त। ल अब फेरि उतै गएर भेट्नुपर्ने हुन्छ हामी केबल कारमा चढेर सुलुलुलुलु पारेर। नो बच्चा भइदियो भए यता जानुहुन्थ्यो, ठुलो भएपछि के जानु अब। यो गाइजहरू अब यहाँबाट जानुपर्ने हुन्छ अहिले। हामी यहाँ छिर्छौँ अनि यताबाट अहिले हेर्नुहोस् है, एउटा केबल कार जान्छ आउँछ ठ्याप्पै। ऊ त्यो आयो केबल कार। हेर्नुहोस् त पानी परेर यहाँ शीत परेर हैरान छ हौ। हेर्नु त त्यो। अब एउटा गएको पनि देखाइदिउँ न होइन, अर्को घुमिरहेछ कि नै। गयो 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 गयो। यो हेर्नु अब भेना र दिदीको त फोटो खिच्ने कार्यक्रम जारी छ पुरै। खिचेको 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 खिचेको। आज दिदीले नयाँ मोबाइलको ग्यालेरी भरिदिनुहुन्छ जस्तो छ। हेर्नुहोस् है भेना बिचरा पुरै क्यामेरा छाता ओढ्दै यता पनि सज भिजी भिजी फोटो खिच्ने महानुभाव हुनुहुन्छ यता।
ल भयो यता
हेर्नुहोस् हेर्नुहोस् भयो गऱ्यो अझ रुज्यो भन्नुहुन्छ अझ यता सिधा गरेर भन्दै हुनुहुन्छ।
भयो क्या हो रुच्यो कि
यता हेर्नुहोस् अब पोज दिँदै हुनुहुन्छ। ल हजुर, ए हजुरहरूको ल जानु जानु ल।
हेर्नुहोस्
ए भात्नुलाई
राम्रो आएन नि।
अँ
एउटा भिडियो बनायो नि हिँडेर है। ल हामी त्यहाँ आउँछौँ है।
ल
ल यस्तै ल यस्तै ल।
ल यत्तिकै मैले स्टार्ट गरेँ होइन।
ल स्टार्ट गर्छु ल।
ल ल हिँड्नु।
ल
हत्तेरिका ल फेरि हिँड्नु।
सक्यो ल।
आधीमै पुरै हत्तेरी गरिगयो।
बन्द गर्न छिटो।
स्टार्टमै छ क्या भन्दा नि त। ए यता पो त एउटा गजबको छ।
ल जाऊँ अब।
मान्छे धेरै भयो कि ल जाउँ भित्र पर्छ क्या हो।
जाउँ अब ठिकै ठिकै होला। यहाँ त मान्छे धेरै भयो भने त हिँड्यो भने त फेरि यता त कारनामा सिद्धिन्छ नि फेरि चट्ट लागेर फेरि। अब हेर्नुहोस् है अब यो भित्र छिर्ने ठाउँ यताबाट अब टक्क टक्क लगाएर हामी चाहिँ जानुपर्ने हुन्छ।
यता हो।
ए परमाथि चितलाङ जाने बाटो भन्दै थियो। ए भिड यो भेनाका साथीहरू पनि भेट्दैछ कि भिडको त कुरै नगरौँ हजुर।
भिडियो बनाउनु मिल्छ कि सर?
हजुर खै बनाएर छ के अरे, म क्या अब क्यामेराको त देखा छैन।
भिडियो बनाउनु मिल्छ?
ल साथीहरू, म चाहिँ रुम पुगिसकेँ। अघि बाटोमा कलङ्कीतिर बनाएको भिडियो आवाज नै कस्तो कस्तो आएर हैरान भयो क्या। त्यो भएर अब रुममा आएर यता भ्लग स्लग इन गर्नुपर्ने भयो होइन। आजको घुमाइ चाहिँ एकदमै धेरै ठाउँ चाहिँ होइन, तर घुम्न चाहिँ लामै घुम्यो क्या। पशुपतिदेखि लगाएर माथि चन्द्रागिरीसम्म लागियो। अहिले खुट्टा नै दुखिरहेको छ यार। त्यो अब भ्लग इन गरिदिनु पर्ने हुन्छ। अब नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु होला, यसो मिलाएर टक्क भन्दै अब के भन्ने हो, भोलिको भ्लगमा भेटौँला।